नमस्ते सबैजनालाई। म आज तपाईहरुलाई चाहिँ एप्पल आइडी बनाउन सिकाउँछु। नर्मल्ली मैले एप्पल आइडी बनाउन पहिला पनि सिकाएको, तर अहिले धेरैजनाले फेरि गराएर नयाँ राख्नुस् भनेर भन्नुभएको छ। तरिका उयो हो, तर जो जति मेरो कस्टमर हुनुहुन्छ, जो जतिले मसँगबाट आइफोन 6 लिनु भएको छ, उहाँहरूले चाहिँ धेरै गाह्रो भयो भनेर भन्नुभएको छ। त्यस कारणले चाहिँ म तपाईहरुलाई चाहिँ आइफोन 6 मा अथवा सबैमा तरिका एउटा नै हो, कुनैमा अलिक फरक मात्रै छ। तपाईहरुलाई चाहिँ म एप्पल आइडी बनाउने भनेर कसरी बनाउने भनेर सिकाउँछु। आफूले हेरिसकेपछि सेयर गर्न चाहिँ नबिर्सिनु होला। आफ्नो आइफोनमा चाहिँ सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि यहाँ sign in to your iPhone भनेर आउँछ, यसलाई क्लिक गर्नुस्। अनि त्यसपछि चाहिँ don't have an Apple ID or forget it भनेको छ, त्यसलाई क्लिक गर्नुस्। त्यसपछि यहाँ तिनवटा अप्सन छ, नयाँ बनाउने, बिर्सेको भनेको छ, क्यान्सल गर्ने भनेर भनेको छ, क्रिएट एप्पल आइडी भन्नुस्। एकछिन वेट गर्नुस्, अलिकति टाइम लाग्छ। अनि त्यसपछि बर्थ डेट छ। अब यसको लागि चाहिँ तपाईँले आफ्नो राख्दाखेरि चाहिँ धेरै राम्रो, किनभने सम्झिन सजिलो हुन्छ। मैले चाहिँ मेरो राख्छु, भयो। नेक्स्ट गर्नु। अनि पछि लास्ट नेम भनेको छ, आफ्नो लास्ट नेम राख्नुहोस्। फर्स्ट नेम भनेको छ, फर्स्ट नेम राख्नुहोस्। नेक्स्ट गर्नुहोस्। अनि use your current email address र get a free iCloud email address भनेको छ, यो गेट अ फ्री आइक्लाउड भनेर गर्नुहोस्। अनि त्यसपछि चाहिँ एउटा यहाँ राख्नुहोस्, यो राख्नुहोस्, सम्झिनुहोस् है। अग्री यो गर्नुहोस्, एकछिन वेट गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। पासवर्ड चाहिँ एकदम सम्झिनुहोस् है। नेक्स्ट गर्नु। क्वेसन छ, what was the name of your best friend as a teenage गर्नु। मेरो साथीको नाम राख्छु मैले। यो सम्झिने कोसिस गर्नुहोस्। What is your dream job भने इन यो भनेको छ। यो चाहिँ म पाल्पामा जन्मेको हो, म त्यस कारण पाल्पा राख्दैछु, नेपाल। अनि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यहाँ के के आउँछ टर्म्सहरू भनेर यसलाई अघि गर्दै जानुहोस्। एकदमै सजिलो छ, आफूले हेरिसकेपछि चाहिँ आफ्नो साथीहरूलाई चाहिँ सिकाउनु। अब सकिसक्यो बनाएर हेर्नु चाहिँ साइनिङ इन्टु आइक्लाउड भनेर भनेको छ। अब यति मात्रै गरेर हुँदैन, हजुरहरूको आइडी बनिसकेको छैन। अब यसपछि के गर्ने, अब हामीले भाइबर डाउनलोड गर्छौँ, फेसबुक डाउनलोड गर्छौँ, अब इमोहरू गर्छौँ, मेसेन्जरहरू गर्छौँ होइन। त्यो डाउनलोड गर्दाखेरि चाहिँ यसलाई भेरिफाई गर्नुपर्छ। सबभन्दा गाह्रो चाहिँ त्यो छ। भेरिफाई गर्दाखेरि हजुरलाई पोस्टल कोडहरू माग्छ। पोस्टल कोडको लागि केही गर्नु पर्दैन, गुगलमा जानुहोस्। अब जस्तै तपाईँ काठमाडौँको सातो बाटोमा बस्नुहुन्छ, जस्तै तपाईँलाई सातो बाटोको पोस्टल कोड चाहियो भने गुगलमा जानुहोस्, पोस्टल कोड अफ सातो बाटो गर्नुहोस्, एभ्री सबै आउँछ। हेर्दै जानुहोस्, गर्दै जानुहोस्, एकछिन टाइम लाग्छ, वेट गर्नुहोस्। साइनिङ इन हुँदैछ। यो सिम कार्ड नभएको भएर अलिकति यो चाहिँ ढिला भएको। ल भयो, हेर्नुहोस् है, हेर्नुहोस् सुशील खनाल भनेर यहाँ देख्नु भएको छ है, मेरो आइडी यहाँ देख्नु भएको छ। अब यसलाई भेरिफाई गर्ने अब हामीले है। एप स्टोरमा जानुहोस्, अनि त्यसपछि यहाँ केही डाउनलोड गर्ने प्रयास गर्नुहोस्। अब हाम्रो अहिले जल्दो बल्दो भनेको यही छ, फेसबुक नै छ। अब यसलाई डाउनलोड गर्ने कोसिस गर्नुहोस् है। यो यहाँ तिनवटा अप्सन भएको छ, हामीले आइडी बनाइसक्यौँ, त्यही भएर एक नम्बरको थिच्ने अनि त्यसपछि यहाँ राख्ने। हेर्नुहोस् है, आइक्लाउड है। हेर्नुहोस् है, ए अब ओके गर्नुहोस्। आइडी पासवर्ड चाहिँ एकदम मैले आइडी पासवर्ड बिर्से जस्तो छ, रिभ्यू गर्नुहोस् अब है। अनि यहाँ हेर्नुहोस्, अब एकदम ध्यान दिन पर्ने कुरा, गाह्रो कुरा चाहिँ यही छ है, अगाडिको केही छैन, यो गर्दै यो गर्दै जा भन्छ, त्यसमा केही पनि गर्नु पर्दैन। अलिकति गाह्रो कुरा चाहिँ यहाँ चाहिँ हेर्दै जानुहोस् है, अलिकति टाइम लाग्छ।
अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, गर्दै जानुहोस् है। कोरिया भइहाल्यो, यहाँ कोरिया गर्नुहोस्, आरमा जानुहोस्, हामी कोरियामा छौँ त्यही भएर कोरिया भइहाल्यो। अनि त्यसपछि चाहिँ टर्म्सहरू चाहिँ उ गर्नुहोस्, अग्री गर्नु, नेक्स्ट गर्नु।
여보세요?
अनि त्यसपछि हेर्नु है, खनाल Sushil आइहाल्यो, यो गर्नु पर्दैन, नेक्स्ट गर्नुहोस्।
네.
अनि त्यसपछि अब यहाँ हेर्नुहोस्, यो हामीले यो फ्रीमा गराउनु लागेको हेर्नुहोस् है, क्रेडिट डेबिट कार्ड भनेको छ, नो वान भनेको छ। अब यो भइहाल्यो स्ट्रिट भने। अब हेर्नुहोस् है, आफ्नो कुन कोडको राख्ने हो, मैले मेरो कलेजको राख्दैछु है।
아, 시계가 부팅이 아예 안 된대요?
네.
아, 아, 잠시만요. 선생님, 핸드폰이랑 시계를 받으셨는데, 시계가 아예 부팅이 안 된대요. 그냥 한국
아, 그래요? 여보세요?
कोङ्गिदो हो मेरो पोस्टल कोड चाहिँ।
네네네.
अब मेरो चाहिँ यो हो,
네.
तपाईँले आफ्नो लागि मैले गुगलमा सोध्नु भनेको छु है।
예.
अब फोन नम्बर राख्नुहोस् है,
예. 아, 스마트워치. 아, 그래요? 죄송합니다만 어느 나라시죠?
डन गर्नुहोस् अनि नेक्स्ट गर्नुहोस्।
한국에. 그러시면 저희 쪽으로 그거를 좀 반납을 좀 해주실 수 있어요?
अब भइसक्यो हेर्नुहोस् है। अब हेर्नुहोस् है, अब इन्स्टल गर्नु।
네네네. 세 개만 해주시고요. 네.
अब हेर्नुहोस् है, ए अब आयो पासवर्ड हान्दा भयो है।
네. 야, 아, 신청서요? 네. 원본은 저희가 원래 드리게 돼 있는데요. 아,
ए अब डाउनलोड भयो हेर्नुहोस् है।
저희 회사 같은 경우에는 제가 이제 말씀드리면은, 지금 가입하신 거는 저희가 신청서에 사인을 보내드리면 온라인 접수를
एप्पल आइडी बनाउन केही सजिलो छैन। तपाईँले अब एप्पल आइडी बिर्सिनु भयो भने, एप्पल आइडी बिर्स्यो भने अनलक गर्न चाहिँ एकदमै गाह्रो छ। तपाईँ एप्पल सेन्टरमै जानुपर्छ। यी हेर्नुहोस्, डाउनलोड भइरहेको छ। एप्पल आइडी बनाउने चाहिँ यसै गरी हो। आइफोन 6 को लागि सबैले भन्नुभएको थियो, आइफोन सबै आइफोनमा बनाउने तरिका एउटै हो।
근데 이미
त्यसकारण अब तपाईँले आफूले हेर्नुहोस्, सिक्नुहोस् अनि त्यसपछि चाहिँ अरूलाई पनि सहयोग गर्नुहोस् ताकि अरूलाई पनि एप्पल आइडी बनाउन सहयोग होस्।
예. 그래서 저희가 이제 신분증을
हस् त, धन्यवाद।